ल त्यसो भए आजको 15 नम्बरको क्वेसन सार्नुस्। 9 को पावर x plus 4 छ इक्वल्स टु 3 इन्टु 81 को पावर x छ हो। अप्सनमा छ मेरो 2/7, बीमा छ 7/2, सीमा छ 5/2 अनि डीमा छ मेरो -2/5। हिजो मैले दुईटै तरिकाबाट सिकाएको थिएँ, एउटा सल्भ गरेर देखाएको थिएँ र अर्को के भनेको थिएँ त अप्सन चेक गर्नेवाला ट्रिक सिकाइदिएको थिएँ। आज पनि त्यहीबाट गर्दै जाउँ हामी। फर्स्टमा सल्भ गर्छु, त्यसपछि अप्सन चेक। हामीले एक्जाममा गर्ने भनेको के त अप्सन चेक गर्नु पर्यो हो। त्यो गर्दाखेरि मेरो एन्सर सजिलो र चाँडो आउँछ। ल सल्भ कसरी गर्ने त्यो पनि हेरौँ पहिला। अब 9 को power x plus 4 equals to 3 into 81 को पावर x छ। अब यो 9 भनेको कति हो त 3 को स्क्वायर हो, हो। 3 को स्क्वायर हाले, त्यसपछि x plus 4 जुन क्वेसनमा थियो मैले त्यसलाई नै हालिदिएँ हो। 3 इन्टु अब 81 लाई फ्याक्टराइज गर्नुहोस्, 3 2 जा 6, 3 7 जा 21 हो, 3 9 जा 27, 3 3 जा 9, मतलब 3 को पावर 4 रहेछ हो। 3 को पावर 4 को पावर कति त x मेरो जुन क्वेसनमै थियो। अब यो दुईटा के छ त ल अफ इन्डिसेसले के भन्छ, यदि मल्टिप्लिकेसनमा पावर छ त के हुन्छ, त्यो मल्टिप्लाई हुन्छ। 2 इन्टु एक्स भनेको 2x भयो हो, 2 इन्टु 4 भनेको 8 भयो हो, 3 इन्टु 3 को पावर कति भइदियो त 4x भइदियो हो। अब के गर्न सकिन्छ, अब यस्तो आइसकेपछि मैले के भनेको थिएँ त पावर डिस्ट्रिब्युट गरिदिने, 3 को पावर 2x into 3 को पावर 8 इक्वल्स टु 3 इन्टु 3 को पावर 4x हो। अब के गर्न सकिन्छ, दुईटै मल्टिप्लिकेसनको फर्ममा छ भने अब x र x टर्मलाई सँगै राखिदिने, 3 को पावर 2x अनि यो मल्टिप्लिकेसनमा छ भने यो मेरो के जान्छ त डिभाइडको फर्ममा आउँछ, 3 को पावर 4x हुन्छ हो। यहाँपट्टि कति छ 3 छ। अब यो मल्टिप्लिकेसनको फर्ममा छ, यो मुनि आउने हो भने के हुन्छ त मुनि आउँछ अनि डिभाइडको फर्ममा बस्दिन्छ हो। अब के भनेको थिएँ त यो डिभिजनको फर्ममा छ भने यो 4x माथि जाँदा के हुन्छ त माइनस हुन्छ हो। माइनस छ भने प्लस हुन्छ, प्लस छ भने के हुन्छ त माइनस हुन्छ। 3 को पावर 2x माथि जाँदा माइनस 4x, एकछिन है फेरि को आउनुभयो हो। अनि फेरि 3 अनि केही पावर छैन भनेको कति हो त 1 हो, हो 3 को पावर 1 हो, हो। अनि यो 8 माथि जाँदा के भयो त माइनस 8 भइदियो हो। अनि 3 2x minus 4x भनेको कति भइदियो त माइनस 2x भइदियो हो। अनि 1 माइनस 8 भनेको के भइदियो त माइनस 7 भइदियो त भइदियो हो। अनि ल अफ इन्डिसेस मैले के भनेको थिएँ त बेस सेम छ भने के हुन्छ त मेरो पावर इक्वल हुन्छ भनेको थिएँ हो। बेस सेम छ भने के हुन्छ भनेको थिएँ पावर इक्वल हुन्छ भनेको थिएँ, मतलब माइनस 2x equals to minus 7 हुने भयो। यो माइनस र माइनस काट्न मिल्यो, x equals to 7/2 भयो हो। सल्भ गरेर 7/2 आयो हो। अब एक्जाममा के गर्ने त जस्ट के गर्ने त अप्सन चेक गरिदिने हो। के गरिदिने त अप्सन चेक गरिदिने। अब मैले के गर्छु त एक्जाममा पहिला 2/7 हाल्छु हो, त्यसपछि 7/2 हाल्दै अप्सन चेक गर्दै जान्छु। तपाईँहरूले 2/7 हाल्नु हो, त्यसपछि 7/2 हाल्छु। अब मैले 7/2 ल्याएको छु, त्यसैले मैले अप्सन मात्रै 7/2 चेक गरेर देखाइदिन्छु यो चाहिँ हुँदो रहेछ है भनेर हो। 9 को पावर एक्सको ठाउँमा मैले कति हाल्छु त 7/2 हाल्छु, प्लस 4 इक्वल्स टु 3 इन्टु 81 को पावर 7/2 हालेँ हो। 9 अब 7/2 प्लस 4 को मैले के लिएँ त एलसिएम लिएर गर्छु हो। यसको एलसिएम कति आयो 2 आयो। 7 प्लस कति भइदियो त 4 2 जा 8, 7 प्लस 8 भनेको कति भइदियो 15/2 भइदियो हो। 9 को पावर कति भइदियो त 15/2 भइदियो हो। 3 इन्टु हो। अनि 81 भनेको के हो त 3 को पावर कति हो भनेको छु त 3 को पावर 4 इन्टु 7/2 हो। अनि फेरि अब यो 9 भनेको कति हो त 3 को पावर स्क्वायर हो इन्टु 15/2 भयो हो। 3 इन्टु 3 को पावर 2 1 जा 2, 2 2 जा 4 हो।
तपाईँको स्क्रिनै आइरहेको छैन मेरोमा।
हजुर,
हजुरको स्क्रिनै सेयर भइरहेको छैन।
ल फेरि गरिदिन्छु है, आउनुपर्ने हो। अब आयो हेर्नुहोस् त।
हजुर, आयो, thank you.
7 2 जा कति भयो? 14 भयो हो। अब यो 2 2 काट्न मिल्यो, 3 को पावर 15 भयो हो। अनि यो मल्टिप्लिकेसनको फर्ममा छ भने यदि बेस सेम छ भने के हुन्छ त? पावर एडिसन हुन्छ। केही पावर छैन भने 3 को पावर 1 छ, 3 को पावर 1 प्लस 14 मतलब 3 को पावर 15 इक्वल्स टु 3 को पावर 15 हुने भयो हो। ट्रु। मेरो अप्सन कुन राइट रहेछ त? 7/2 मेरो अप्सन राइट रहेछ। ल कसैलाई कन्फ्युजन छ त यसमा भन्नुहोस् त? छैन है। छ कसैलाई भन्नुहोस् त, छ त यसमा कसैलाई कन्फ्युजन? रेस्पोन्स दिनुहोस् कसैले, छ त? ल छैन मानौ मैले।
छैन।
सर, फेरि एकचोटि।
ल अर्को क्वेसन गरौँ, बुझ्नुहुन्छ फेरि। ध्यान दिएर हेर्नुहोस् मैले के भनेको हुन्छु हो। एउटै सेम टाइपको क्वेसन चाहिँ हिजो पनि गरे हो, फेरि अहिले पनि गर्छौँ। हेर्नुहोस्, एमा छ 1, बीमा छ 2, सीमा छ 3, डीमा छ 4 हो। अब के गर्छु त मैले? अब यसरी क्वेसन आयो भने के गर्छु त मैले? पावर पहिला के गर्छु त? डिस्ट्रिब्युट गर्छु। 3 को पावर एक्स भयो इन्टु 3 को पावर 1 भयो हो, माइनस 3 एक्स जस्ताको त्यस्तै राख्न पाएँ, इक्वल्स टु 54 भयो हो। अब यो दुइटामा कमन के छ त? 3 को पावर एक्स छ, 3 को पावर एक्स कमन लिए, बाँकी के भयो त? 3 को पावर 1 र माइनस 1 भइदियो, इक्वल्स टु 54 हो। 3 को power x into 3 minus 1 भनेको 2 भयो, इक्वल्स टु 54 हो। 3 x equals to 54 by 2, 54 by 2 भनेको 2 2 जा 4, 2 7 जा 14, 3 को पावर x equals to 27 हो। अब 27 भनेको 3 को कति हो त पावर? 3 को पावर 3 हो हो। अनि बेस सेम छ भने पावर के हुन्छ त? इक्वल टु हुन्छ, एक्स इक्वल्स टु 3 रहेछ। मेरो भ्यालु कति रहेछ त? एक्स इक्वल्स टु 3। यो भनेको सल्भ गरेको तरिकाको भयो। अब मैले एक्जाममा के गर्छु त? अप्सन मात्र चेक गरिदिन्छु हो। पहिला मैले के राख्छु? 1 राखेर चेक गर्छु। 3 को पावर 1 प्लस 1 माइनस 3 को पावर 1 इक्वल्स टु कति आउनु पर्यो? 54 आउनु पर्यो। 3 को पावर 2 माइनस 3 को पावर 1 इक्वल्स टु 54। 3 को पावर 2 भने 9 माइनस 3 इक्वल्स टु 54 आयो त? आएन। 6 इक्वल्स टु 54 राइट हुन्छ त? हुँदैन हो। त्यसो भए मैले 2 हालेर हेर्छु। 3 को पावर 2 प्लस 1 माइनस 3 को पावर 2 इक्वल्स टु 54। 3 को पावर 3 माइनस 3 को power square equals to 54। 27 minus 9 equals to 54 मिल्छ त? मिल्दैन। त्यसो भए मेरो यो अप्सन 1, अप्सन ए र अप्सन बी दुइटै राइट भएन। अब अप्सन 3 हेरौँ, 3 हालेर हेरौँ। 3 को पावर 3 प्लस 1 माइनस 3 को पावर 3 इक्वल्स टु 54 आउनु पर्यो। 3 को पावर 4 माइनस 3 को पावर 3 इक्वल्स टु 54। 3 को पावर 4 भने 81, 81 माइनस 3 को पावर 3 भने 27 इक्वल्स टु 54। ल 81 माइनस 27 गर्दा कति आउँछ त? मेरो 54 नै आउँछ। त्यसो भए मेरो अप्सन कुन राइट रहेछ त? अप्सन सी राइट रहेछ। ल यो सल्भ गरेर भयो। एक्जाममा कसरी गर्ने त? डाइरेक्ट अप्सन चेक गरिदिने, एन्सर टिक लगाइदिने। ल यसमा कन्फ्युजन छ त भन्नुहोस् त अब, भन्नु छैन है।
छैन।
ल भएकोलाई भन्नुहोस् त, छ त कसैलाई? नहुनु पर्ने हो, सजिलो छ कुराकानी हो। अब 17मा जाउँ। 2 इन्टु 8 को पावर 3 इक्वल्स टु 2 को पावर एक्स माइनस 4। अप्सनमा छ 14, बीमा छ माइनस 14, सीमा छ माइनस 3 बाई 5, डीमा छ माइनस 4 बाई 3 हो। अब के गर्छु त मैले? 2 इन्टु अब यो 8 भनेको 2 8लाई फ्याक्टराइज गरौँ। 2 4 जा 8, 2 2 जा 4, मतलब 2 को पावर कति रहेछ त? 3 रहेछ। 2 को पावर 3 अनि यो मेरो 3 त बाँकी नै छ हो। अनि यस्तोलाई के गर्ने त? पावर डिस्ट्रिब्युट गरिदिने, 2x into 2 को पावर माइनस 4 हो। 2 इन्टु अब लले के भनेको थियो त? पावरमा के अरे पावरमा मल्टिप्लिकेसनमा छ भने के गर्ने त? पावर मल्टिप्लाई गरिदिने हो। 3 3 जा कति भयो? 9 भयो। 2x into 2को पावर -4 हो। 2 इन्टु 2को पावर 9। अब यो दुईटा मल्टिप्लिकेसनको फर्ममा छ भने 2को पावर -4 मुनि आउने भयो हो, इक्वल्स टु 2x हुने भयो हो। 2 इन्टु 2को पावर 9 इन्टु अब यो डिभिजनको फर्ममा छ भने -4 माथि जाँदा के हुन्छ त? +4 भइदिन्छ। 2को पावर 4 इक्वल्स टु 2x हो। अब सबै मल्टिप्लिकेसनको फर्ममा छ, मेरो बेस पनि सेम छ भने के हुन्छ त? पावर एड हुन्छ हो। 2को power 1 plus 9 plus 4 equals to 2को power x हो। 2को power 1 9 plus 1 10, 10 plus 4 14, 2को power 14 equals to 2को power x. अब बेस सेम छ भने पावर के हुन्छ त? इक्वल टु हुन्छ। एक्स इक्वल्स टु 14 आउने रहेछ हो। मेरो अप्सन कुन राइट रहेछ त? ए नै राइट रहेछ। अब एक्जाममा गर्ने तरिका हेरौँ। 2 इन्टु 8को पावर 3 इक्वल्स टु 2को पावर एक्सको ठाउँमा कति हालेँ त मैले? 14 हालेँ, -4। 2 इन्टु 8 भनेको कति हो त? 2को पावर कति हो? 3को पावर 3 इक्वल्स टु 2को पावर 14 माइनस 4 भनेको कति हो त? 10 हो। 2 इन्टु पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ। 3 3 जा 9 इक्वल्स टु 2को पावर 10। अब बेस सेम छ भने पावर के हुन्छ त? एड हुन्छ। 1 प्लस 9 इक्वल्स टु 2को पावर 10, 2को पावर 10 इक्वल्स टु 2को पावर 10। ट्रु रहेछ, ठिक रहेछ मेरो अप्सन ए हो। ल, यसमा कन्फ्युजन छ त कसैलाई? भन्नुहोस्, कसैलाई छ? छैन है। ल, अब नेक्स्ट क्वेसनमा जाउँ। 4को power x equals to 128 दिइरहेछ। एमा छ 3, बीमा छ 4, सीमा छ 5, डीमा छ 7/2 हो। अब के गर्नु पर्यो त? 4को पावर एक्स छ इक्वल्स टु 128। अब 4लाई फ्याक्टराइज गरौँ, के हुन्छ त? यो 2को पावर के हो त? स्क्वायर हो। मेरो एक्स बाँकी नै छ। अब 128लाई फ्याक्टराइज गरौँ। 2 6 जा 12, 2 4 जा 8, 2 3 जा 6, 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 1 2 3 4 5 6 7। 2को पावर कति रहेछ त? 7 रहेछ 128 भनेको हो। अब यो पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ। 2को पावर 2x equals to 2को power 7। Base same छ भने के हुन्छ? पावर इक्वल टु हुन्छ। 2x बराबर 7, एक्स इक्वल्स टु कति आइदियो त? 7/2 आइदियो हो। X equals to 7/2 मेरो के रहेछ त? राइट अप्सन रहेछ। अब तपाईँहरूले अप्सन चेक गरेर हेर्नुहोस्, 7/2 आउँछ कि आउँदैन हो। घरमा हेर्नु होला, अप्सन चेक गरेर मिल्छ कि मिल्दैन। ठिक छ, अहिलेसम्म केही कन्फ्युजन छ त कसैलाई? भन्नुहोस् त, छ त कसैलाई?
छैन।
ल, अर्को क्वेसनमा जाउँ। 27को पावर एक्स छ इक्वल्स टु 3को पावर एक्स प्लस 4 छ। पहिला सल्भ गरौँ, त्यसपछि अप्सन चेक गरौँ। अप्सनमा छ 1, बीमा छ 2, सीमा छ 3, डीमा छ 4 हो। 27 भनेको 3को पावर कति हो त? 3 हो। 3को पावर 3 बाँकी एक्स। यस्तो छ भने के गर्ने त? पावर डिस्ट्रिब्युट गरिदिने। 3को पावर एक्स इन्टु 3को पावर 4। पावर के हुन्छ त? मल्टिप्लाई हुन्छ। 3को power 3x equals to 3को power x into 3को power 4। अब के गर्ने? 3को पावर 3x, एक्सलाई के राखिदिएँ त मैले? सँगै राखिदिएँ हो। मल्टिप्लिकेसनको फर्ममा छ भने के हुन्छ त? डिभाइडको फर्ममा आउँछ। बाँकी भयो 3को पावर 4 हो। 3को पावर 3x, यो माथि जाँदा के भयो त? माइनस भइदियो, इक्वल्स टु 3को पावर 4। 3को पावर 2x equals to 3को power 4 हो। अब बेस सेम छ भने के हुन्छ त? पावर इक्वल टु हुन्छ। 2x equals to 4, x equals to 4/2, x equals to 2 1 जा 2, 2 2 जा 4, एक्स बराबर 2 आइदियो हो। अप्सन बी राइट रहेछ। अब अप्सन चेक गरौँ। 27को पावर 2 इक्वल्स टु 3को पावर 2 प्लस 4, 27को स्क्वायर गर्नु 729 आउँछ हो। 3को पावर 6 गर्नु, 3को पावर 6 गर्दा पनि 729 आउँछ। मेरो अप्सन 2 राइट हुन्छ। ल, छ त कसैलाई कन्फ्युजन यसमा? छैन है। ल, कन्फ्युजन भएको भनिहाल्नु है। 9को पावर एक्स छ इक्वल्स टु 3को पावर 3 माइनस 2x छ हो। 4/3 छ, 3/4 छ, सी छ माइनस 3/4, डी छ माइनस 4/3। सल्भ गरौँ। 9 भनेको के हो त? 3को पावर 2, ल अनि एक्स के हुन्छ? मल्टिप्लाई हुन्छ हो। अनि यसमा के हुन्छ त? पावर डिस्ट्रिब्युट भइदिन्छ, 3को पावर 3 इन्टु 3को पावर माइनस 2x हो। 3को पावर 2x, अब के राख्ने त? एक्सलाई सँगै राखिदिने। यो के हुन्छ त? डिभाइडको फर्ममा आउँछ। 3को पावर माइनस 2x equals to 3को power 3 हो। 3को पावर 2x यो माथि जाँदा के हुन्छ त? प्लस भइदिन्छ, 2x equals to 3को power 3 हो। 3को power 2x plus 2x भनेको कति त? 3को पावर 4x equals to 3को power 3। Base same छ भने के हुन्छ त? पावर इक्वल टु हुन्छ। 4x बराबर 3, x equals to कति आउने रहेछ? 3/4 आउने रहेछ हो। मेरो अप्सन कुन राइट रहेछ त? 3/4। अब अप्सन चेक गरेर हेरौँ हो। 9को power 3/4 equals to 3को power 3 minus 2 into 3/4 हो। 9 भनेको 3को power square into 3/4 equals to 2 1 जा 2, 2 2 जा 4, बाँकी कति भयो? 3 माइनस 3/2 भयो हो। अब 3 माइनस 3/2लाई सल्भ गरेर हेरौँ। एलसिएम कति आयो? 2 आयो हो। कति बाँकी भइदियो त माथि? 3 2 जा 6 माइनस 3, 6 माइनस 3, 3/2 हो। 2 1 जा 2, 2 2 जा 4, 3को पावर 3/2 इक्वल्स टु 3को पावर 3/2। मेरो अप्सन राइट रहेछ हो। तपाईँले एक्जाममा 4/3 पनि हाल्नु पर्यो, चेक गर्नु पर्यो, किनभने हामीले अप्सन मात्र चेक गरेका हुन्छौँ हो, यो सल्भ गरेका हुँदैनौँ। त्यही भएर सबै अप्सन चेक गरेर हेर्नु, तपाईँले घरमा बसेर सबै अप्सन चेक गर्नु अनि जुन अप्सन मिल्छ त्यसलाई राइट गर्ने। ल, यति यस अहिलेसम्म छ त कसैलाई कन्फ्युजन छ त? भन्नुहोस् त कसैले छ कसैलाई कन्फ्युजन? रेस्पोन्स दिनुहोस्। हेलो म्याडमहरू,
छैन।
म्याडमहरू किन बोल्नुहुन्न?
छैन।
ल ल, यो सल्भ गरौँ त कसैले, सबैले सल्भ गरौँ त। यो 2को पावर 2x plus 1 छ बराबर 8 छ। अप्सन 1मा ए, अर्कोमा 2, सीमा 3, डीमा 1। ल मलाई एन्सर भनौ त, यो म सल्भ गर्दिनँ। ल भनौ त कति हुन्छ, म दुइटै गरिदिन्छु। 2को पावर 2x into 2को power 1 equals to 8 हो। 2को power 2x equals to 8 by कति हुन्छ त? 2 हुने भयो हो। 2को power 2x equals to 2 1 जा 2, 2 4 जा 8, 4 हुने भयो। 2को पावर 2x equals to 2को power 2 हुने भयो। बेस सेम छ भने पावर इक्वेट हुन्छ। 2को 2x equals to 2, x equals to कति आयो त? 1 आयो। ल तपाईँहरूले अप्सन चेक गरिसक्नु भएको छ, त्यसो भए मैले अप्सन चेक गरिनँ हो। x equals to 1 मेरो राइट रहेछ। अर्को क्वेसनमा जाउँ। ल यस्तो पनि क्वेसन आउने रहेछ। 22 को क्वेसन हेरौँ। If 2 3 7 6 बराबर 2 को पावर a into 3 को पावर b into 11 को power c, then find the value of a plus b plus c is। अप्सनमा छ 8, बीमा छ 7, सीमा छ 6, डीमा छ 5।
हो। अब 2 3 7 6 इक्वल्स टु कति दिइरहेछ त? 2 को पावर ए इन्टु 3 को पावर बी इन्टु 11 को पावर सी। अब केही गर्नु पर्दैन, जस्ट के गर्ने त? 2 3 7 6 लाई के गर्ने त? फ्याक्टराइज गरिदिने हो। फ्याक्टराइज गर्ने बेला 2ले पनि फ्याक्टराइज गरेको हुन्छ, 3ले पनि फ्याक्टराइज गरेको हुन्छ र 11ले पनि फ्याक्टराइज गरेको हुन्छ। र 2 को 2 कतिचोटि आयो, 3 कतिचोटि आयो र 11 कतिचोटि आयो भनेर पत्ता लगाइसकेपछि त्यही नै मेरो एबिसीको भ्यालु हुन्छ। ल फ्याक्टराइज गरौँ। 2 1 जा 2, 2 1 जा 2 हो, अनि यहाँ 1 बाँकी भयो। 2 8 जा 16, फेरि यहाँ 1 बाँकी भयो, 2 8 जा 16 हो। 2 5 जा 10, 2 9 जा 18, 2 4 जा 8 हो। 2 2 जा 4, 2 9 जा 18 हो, 2 7 जा 14 हो। 2ले सक्यो, अब यो 2ले जाँदैन, 3ले जाने रहेछ। 3 9 जा 27, बाँकी भयो 2, 3 9 जा 27 हो। 3 3 जा 9, 3 3 जा 9। अब यो कतिले जान्छ त? 11ले जान्छ हो। अब 2 कतिचोटि आयो? 3 चोटि आयो। 3 कतिचोटि आयो? 3 चोटि आयो र 11 चोटि आयो। अब 2 3 7 6 लाई के लेख्न मिल्यो त? 2 को पावर 3 3 चोटि मल्टिप्लाई बाई 3 को पावर 3 चोटि हो, अनि त्यसै गरी 11 को पावर 1 चोटि बराबर 2 को पावर ए इन्टु 3 को पावर बी इन्टु 11 को पावर सी। अब हेर्नु बेस सेम भएको के गरिदिने त? पावर इक्वेट गरिदिने हो। ए बराबर कति भयो? 3 भयो। बी बराबर कति भयो? 3 भयो। अनि सी बराबर कति भयो? 1 भयो। अब फाइन्ड the value of के भनेको छ त मलाई? A plus B plus C, यही पावरलाई जोड दिने। Therefore A plus B plus C equals to 3 plus 3 plus 1, 3 plus 3 6 plus 1 7। ल अप्सन बी राइट रहेछ। ल यसमा छ त कसैलाई कन्फ्युजन भन्नुहोस् त, छ कसैलाई? फ्याक्टराइजेसनमा त कसैलाई प्रब्लम छैन होला है। अनि यो जस्ट के गर्ने त? पावर हालिदिने, सक्यो। ल छ त कसैलाई कन्फ्युजन?
छैन सर।
ल
छैन सर।
अब एउटा अझै क्वेसन गरौँ। यस्तो पनि क्वेसन सोध्दो रहेछ। रुट अन्डर क्युब रुट दिइरहेछ, फेरि भित्र रुट अन्डर दिइरहेछ, 64 को पावर -1 कति चाहिँ हुन्छ भनेर पत्ता लगाऊ भनेको छ हो। अब यसलाई कसरी गर्न सकिन्छ त? रुट अन्डर लेख्ने, पहिला लास्टको रुटलाई सल्भ गर्ने 64। अब यसलाई के भनेको थिएँ त मैले? 1 डिभाइड बाई 64 लेख्न सकिन्छ भनेको थिएँ हो। हो, ए को पावर माइनस एक्स भनेको 1 डिभाइड बाई ए हो, ए को पावर एक्स हो। अब यो ए को पावर एक्स माथि जाँदा कति हुन्छ त? Minus x. यो भन्नु र यो भन्नु एउटै हो, हो। त्यसैले 1 बाई 64 भन्नु र 64 को पावर माइनस 1 भन्नु एउटै हो, हो। 64 को पावर माइनस 1लाई कति लेख्न सकियो? 1 बाई 64 लेख्न सकियो हो। रुट अन्डर छँदैछ मेरो हो। अब 64लाई फ्याक्टराइज गरौँ। 2 3 जा 6, 2 2 जा 4, 2 1 जा 2, 2 6 जा 12, 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 1 2 3 4 5 6 हो। अब के छ त? मेरो स्क्वायर रुट छ भने मैले के गरिदिन्छु त? 2 को पावर स्क्वायरमा सबैलाई हालिदिन्छु, 2 इन्टु 2 इन्टु 2 गरेर हालिदिन्छु हो। 1 डिभाइड बाई 2 को पावर स्क्वायर इन्टु 2 को पावर स्क्वायर इन्टु 2 को पावर स्क्वायर गर्न मिल्यो हो। रुट अन्डर, अब रुटलाई काटिदिने, स्क्वायर स्क्वायरलाई काटिदिने हो। बाँकी कति भइदियो त? 1 divide by 2 into 2 into 2 बाँकी भइदियो हो। अब यो कति भइदियो त? 1 बाई 2 को पावर कति भइदियो त? क्युब भइदियो हो। अब root under cube divide 1 भइदियो, divide by cube root of 2 cube भइदियो। अब केहीको पनि रुट अन्डर अथवा क्युब रुट गर्ने हो भने 1 को के हुन्छ त? 1 हुन्छ, डिभाइडेड बाई यो क्युब र यो क्युब काटिने मिल्यो हो। 1 by 2 is the answer. ल यसमा छ त कसैलाई कन्फ्युजन भन्नु त? अब यस्तो पनि क्वेसन आउँछ, यो पनि प्र्याक्टिस गर्नु छ त। जस्ट के गर्ने, नम्बरलाई फ्याक्टराइज गरिदिने। फ्याक्टराइज गरिसकेपछि यहाँ जे छ हो, यहाँ 4 पनि आउन सक्यो, 4 को 4 4 4 ग्रुपमा एरेन्ज गरिदिने हो, 4 4 को ग्रुपमा एरेन्ज गरिदिने हो। अब यहाँ स्क्वायर रुट थियो त्यही भएर मैले के गरिदिएँ त 2 2 को ग्रुपमा के गरिदिएँ त सबैलाई अरेन्ज गरिदिएँ। यहाँ 5 पनि आउन सक्यो, 5 5 आएको छ भने 5 को ग्रुपमा अरेन्ज गरिदिने, त्यसपछि 5 5 उडाइदिने हो। ल भन्नुहोस् त कसैलाई कन्फ्युजन छ त यसमा? अब छ त? छैन है। ल अर्को क्वेसन हेरौँ 24 नम्बरमा। If 3 को power x minus 2 plus 3 को power x equals to 10, x equals to कति हो त? एमा छ 2, बीमा छ 3, सीमा छ 1, डीमा छ 0। ल अप्सन चेक गर्नुहोस् त कुन चाहिँ मिल्छ होला, गरेर भन्नुहोस् त कुन चाहिँ मिल्छ होला। ल के गर्न सकियो? पावर डिस्ट्रिब्युट गर्न सकियो। 3 को पावर x into 3 को power minus 2 plus 3x equals to 10 गर्न सकियो। अब यो दुईटामा कमन के आयो त? 3 को पावर x आइदियो हो, बाँकी के भयो? 3 को power minus 2 plus 1 equals to 10 भइदियो हो। 3 को पावर x, 3 को पावर माइनस 2 लाई के लेख्न सकियो? 1 बाई 3 को पावर कति लेख्न सकियो? 2 लेख्न सकियो। 3 को पावर 2 भन्नु र 3 को पावर माइनस 2 भन्नु एउटै हो, प्लस 1 लेख्न सकियो इक्वल्स टु 10। 3 को power x 1 by 3 3 जा 9 प्लस 1 इक्वल्स टु 10 हो। 3 को पावर x, अब एलसिएम लिउँ, 9 आयो, 1 प्लस कति भइदियो? 9 इक्वल्स टु 10 हो। 3x 1 plus 9 10 divide by 9 equals to 10 हो। 3x equals to 10, cross multiply गरौँ, 10 इन्टु 9 डिभाइड बाई कति भइदियो त? 10, 10 10 काट्न मिल्यो हो। 3 को power x equals to 9, 9 भनेको 3 को पावर स्क्वायर हो। बेस सेम छ भने पावर काट्नु पाइयो, x equals to कति भयो? 2। मेरो अप्सन कुन राइट रहेछ त? ए राइट रहेछ। ल विमलाजी कता बिग्रेको छ हेर्नु है, अप्सन मेरो ए नै राइट रहेछ है। ल त्यसो भए नेक्स्ट नम्बरमा जाउँ, 24। ल यो पनि क्वेसन गरौँ त्यसो भए सबैले। If 2x plus 1 minus 2x minus 8 equals to 0, त्यसो भए x equals to कति हुन्छ? अप्सनमा छ 2, बीमा छ माइनस 2, सीमा छ 3, डीमा छ माइनस 3। ल कुन अप्सन राइट हुन्छ भनिदिनुहोस् त मलाई। पहिला सल्भ गरी हेरौँ। 2 को पावर x into 2 को पावर 1 माइनस 2x, यो 8लाई मैले उता लग्न पाएँ, इक्वल्स टु 8 भइदियो हो। यो दुइटामा कमन के आइदियो त? 2 को पावर x, बाँकी भयो 2 माइनस 1 इक्वल्स टु 8 हो। 2x into 1 equals to 8, 2x equals to 1 भनेको 2x into 1 भनेको 2x नै भइदियो into 8, 2x equals to 2 को power 3, base same power equal, x equals to 3। Option मेरो सी राइट रहेछ। ल अप्सन सी चेक गरौँ। 2 को पावर 3 प्लस 1 माइनस 2 को पावर 3 बराबर माइनस 8 इक्वल्स टु 0 आउनु पर्यो हो। 2 को पावर 4 माइनस 2 को power 3 minus 8 equals to 0। 2 को पावर 4 भनेको कति त? 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16 माइनस 2 को पावर 3 भने 8 minus 8 equals to 0। 16 minus 8 minus 8 minus 8 minus 8 भनेको माइनस 16 इक्वल्स टु 0, काट्यो, 0 इक्वल्स टु 0। अप्सन त सी राइट रहेछ त। ल कहाँ बिग्रियो हजुरहरूको हेर्नुहोस् त, भन्नुहोस् त कहाँ बिग्रिया रहेछ। ल 25, 26 नम्बरमा जाउँ। 26 नम्बरमा छ 4 को पावर x माइनस 4 को power x minus 1 equals to 192, then x equals to what? अप्सनमा छ 2, बीमा छ 3, सीमा छ 1, डीमा छ 4। म सल्भ गरिदिन्छु, अप्सन चेक गर्नु होला हो। 4 को power x minus power distribute 4 को पावर एक्स इन्टु 4 को माइनस 1 इक्वल्स टु 192 हो। 4 को पावर एक्स कमन आयो, बाँकी भयो 1 माइनस 4 को पावर माइनस 1 इक्वल्स टु 192 हो। 4 को power x 1 minus 1 divide by 4 equals to 192 हो। 4 को पावर एक्स एलसिएम लिँदा 4, 4 माइनस 1 इक्वल्स टु 192 हो। 4x equals to 192 into 4 divide by 4 minus 1 भने 3। 4 को पावर एक्स इक्वल्स टु यति सल्भ गर्दा कति आउँछ त मेरो 256 आउँछ हो। अब 4 को पावरमा चाहियो मलाई हो, यसलाई फ्याक्टराइज गरौँ। 4 6 जा 24, 4 4 जा 16 हो। 4 1 जा 4, 4 6 जा 24, 4 4 जा 16। 4 को पावर कति रहेछ त? 4 रहेछ। Base same power equal to हुन्छ एक्सको एक्स इक्वल्स टु 4 रहेछ मेरो एन्सर हो। अप्सन चेक गर्नु तपाईँले, मेरो अप्सन 4 नै राइट आउला हो। अप्सन चेक गरी हेर्नुहोस् ल। छ त यसमा कन्फ्युजन कसैलाई? कुनै कुनै क्वेसन सल्भ गर्न सक्नुपर्ने हुन्छ, त्यही भएर मैले हजुरहरूलाई भनिदिएको है। अप्सन गर्दा नमिल्न सक्छ, त्यही भएर पनि मैले हजुरहरूलाई सल्भ गर्न पनि सिकाइदिएको हो, तर मैले अप्सन मात्र चेक गर्न सिकाइदिन्थेँ। ठिक छ? छ त यसमा कन्फ्युजन कसैलाई? भन्नुहोस् त, छ त कसैलाई कन्फ्युजन? छैन माने मैले है। भिडियो हेर्नु है, सल्भ गरेको तरिका पनि सिक्नु सबैले। 27मा छ ए को पावर 3 को पावर 2 को पावर फेरि 3। ल भन्नु त यो कति हुन्छ होला? भन्नु त ए को पावर 8 हुन्छ कि ए को पावर 9 हुन्छ कि ए को पावर 18 हुन्छ कि ए को पावर 15 हुन्छ? ल भन्नु त कुन एन्सर राइट होला?
ए को पावर 18।
हो। के हुन्छ त मेरो पावर सबै मल्टिप्लाई भइदिन्छ। 3 2 जा 6, 6 3 2 जा 6, 6 3 जा कति भयो त? 18 भयो। मेरो अप्सन कुन राइट रहेछ त? ए को पावर 18 राइट रहेछ, सी नम्बर है। अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन, ल एउटा 10 को क्वेसन गरौँ हामी। 10मा आउँथ्यो हो। 28 नम्बरमा छ एक्सको पावर ए को power a plus b divided by एक्सको power यस्तो नलेख्नु, एक्सको पावर ए डिभाइडेड बाई एक्सको पावर बी को power a plus b into xb divided by xc को पावर बी प्लस सी हो, इन्टु एक्सको पावर सी एक्सको पावर ए को पावर सी प्लस ए। अप्सनमा छ एक्सको पावर 2a plus 2b, बीमा छ एक्सको पावर 2a minus 2b, सीमा छ एक्स, डीमा छ 1। अब प्राय एन्सर कति आउँथ्यो त यो यस्तो क्वेसनको त? कति आउँथ्यो? 1 नै आउँथ्यो। कतिजनालाई यो याद छ होला क्वेसन भन्नु त? सबैलाई याद छ यो क्वेसन 10 को? याद छ? याद छ मन्जिता?
अलिअलि।
याद छ है, याद हुनुपर्छ। यो क्वेसन एकदम फेमस क्वेसन थियो त्यति बेलाको हो। के गरिन्थ्यो त? अब जस्ट पावर मल्टिप्लाई गरिदिने हो। अब a into a a square plus a into b ab divided by बीले पनि यही पावरलाई मल्टिप्लाई गर्नु पर्यो। एक्सको power b into a ab नै भयो, plus b into b b square भइदियो। मल्टिप्लिकेसन साइन छ फेरि x b into b b square b into c plus bc divided by एक्सको power c into b bc plus c into c c square हो, into c into c c square plus C into A AC divided by A into C AC, A into A A square हो। अब हाम्रो के छ त? बेस सेम छ। बेस सेम छ भने के गरिदिने त? पावर एड गरिदिने। A square plus AB plus B square plus BC plus C square plus AC divided by एक्सको power AB plus B square plus BC plus C square plus AC plus A square। अब यो डिभाइडेडको फर्ममा छ भने सबैलाई माथि लग्दा के हुन्छ त? यो सबै नेगेटिभ भइदिन्छ। अब माथि र तलको टर्म्स हेर्नु त, सबै सेम छ। यहाँ पनि ए स्क्वायर छ, यहाँ पनि ए स्क्वायर छ, यहाँ पनि एबी छ, यहाँ पनि एबी छ, यहाँ पनि बी स्क्वायर छ, यहाँ पनि बी स्क्वायर छ, यहाँ पनि बिसी छ, यहाँ पनि बिसी छ, यहाँ पनि सी स्क्वायर छ, यहाँ पनि सी स्क्वायर छ, यहाँ पनि छ एसी छ, यहाँ पनि छ एसी छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ। मतलब यो दुइटा डिभाइड गर्न पाइयो। कति बाँकी हुन्छ त मेरो? यो डिभाइड बाई यो डिभाइड गर्दा वान वान र वान हुन्छ। वान डिभाइड बाई वान कति हुन्छ त? वान नै हुन्छ हो। अप्सन डी राइट छ। ल, यसमा छ त कन्फ्युजन कसैलाई? छ कसैलाई भन्नुहोस् त। यो क्वेसन पनि आउँछ, सजिलो क्वेसन छ। छ त कसैलाई यो? ल, छैन माने मैले।
सर, हामीले यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेर पनि गर्न मिल्छ है?
अब तपाईँले त्यो हामी लङ टर्ममा जानु परेन, लङ फर्ममा, तर A square plus B square, अब त्यो फर्मुला राख्नै परेन नि, किनभने हाम्रो सबै टर्म्स नै सेम छ नि त, लगेर फाइदै छैन नि।
होइन, त्यो फर्स्टमै एक्स ए माइनस बी गरेर अनि माथि लगेर पावर।
त्यो पनि गर्न पाइयो, त्यो पनि गर्न पाइयो। पाइन्छ, पाइन्छ है। ल, अब अर्को छ question. If A equals to 2, B equals to 0, C equals to -1, D equals to 2, find the value of AC plus D को पावर C हो। मेरो A को भ्यालु सबै दिइरहेछ, A B C र D को भ्यालु दिइरहेछ। AC plus D को पावर C को भ्यालु फाइन्ड गर भनेको छ। ल, फाइन्ड गर्नु त कति आउँछ होला एन्सर? अप्सनमा छ मेरो 2/3, अर्को अप्सनमा छ -3/2, त्यसपछि छ 3/2 र डीमा छ -2/3। कुन अप्सन राइट होला भन्नुहोस् त मलाई। जस्ट के गर्ने हो, भ्यालु हालिदिने हो, त्यसपछि सल्भ गरिदिने हो। ल भन्नुहोस् त, एमा हाले 2, सीमा हाले -1, प्लस डीमा हाले 2 को पावर कति त -1। ल सल्भ गर्नुहोस् त कति आउँछ होला। 2 इन्टु -1 कति भइदियो त -2 भइदियो, प्लस 2 को पावर -1 भने 1/2 हो। एलसिएम 2 आयो, 2 2 जा कति भइदियो त 4 भइदियो, -4 प्लस 1, -4 प्लस 1 कति भइदियो त -3/2। ल अप्सन बी राइट। यस्तो पनि क्वेसन सोधेको छ, यो पनि गर्नु। ल अर्को क्वेसनमा जाउँ। एक्स को पावर बी डिभाइड बाई एक्स को पावर सी को पावर ए छ हो, इन्टु एक्स को पावर सी डिभाइड बाई एक्स को पावर ए को पावर बी छ, इन्टु एक्स को पावर ए डिभाइड बाई एक्स को पावर बी को पावर सी छ। यसको एन्सर कति हुन्छ भनेको सोधेको छ। अप्सनमा छ 1 0, एक्स को पावर 2a minus 2b, डीमा छ एक्स को पावर 2a plus 2b। ल यसलाई पनि त्यही गरौँ, मल्टिप्लाई गरौँ। एक्स को power b into a ab divided by c into a ac into x को power b into c bc divide by a into b ab into a into c AC divide by b into c BC। अब हेर्नु त टर्म सेम छ, काट्न पाइयो, सबै मल्टिप्लिकेसनको फर्ममा छ। एसी इन्टु एसी र एसी छ, यो पनि काट्न पाइयो, एबी र एबी छ, यो पनि काट्न पाइयो, इक्वल्स टु 1 भइदियो हो। नत्र अर्को के गर्न सकिन्थ्यो त सबै पावरलाई जोड्ने, यो यसले माइनस गरिदिने, त्यति गर्दा पनि के आउँछ त मेरो, के आउँथ्यो त मेरो एक्सको पावर 0 आउँथ्यो। एक्सको पावर 0 भन्नु नै के हो त 1 नै हो। हो त्यसरी पनि चेक गर्नु।
ल, यसमा छ त कन्फ्युजन कसैलाई छ त भन्नुहोस् त? ल, छैन। अब अर्को पनि क्वेसन सोधिरहेको हुन्छ तपाईँहरूलाई। If 3a minus 5b divided by 3a plus 5b equals to 1 by 4, value of a is to b कति हो त भनेर पनि सोधिरहेको हुन्छ। हो, 3a minus 5b divide by 3a plus 5b equals to 1 by 4 छ। ए बाई बीको भ्यालु चाहिँ कति हुन्छ भनेर पत्ता लगाऊ भनेको छ। अब जस्ट के गर्ने त? क्रस मल्टिप्लिकेसन गरिदिने हो। 3a minus 5b into 4 र 3a plus 5b equals to into वानलाई multiply गरिदिने हो। 4 into 3, 4 3 जा 12a minus 4 5 जा 20b हो। वानले यिनीहरूलाई मल्टिप्लाई गर्दा 3a plus 5b नै बाँकी हुन्छ हो। अब ए र ए टर्मलाई सँगै हालिदिउँ, 12a minus 3a, b र बीलाई सँगै हालिदिउँ, 5b, यो माइनस उता जाँदा प्लस 20b भयो हो। 12 माइनस 3 कति भयो त? 9 भयो, 9a भयो हो। 20 प्लस 5 कति भइदियो त? 25b भइदियो। अब ए र बीको रेसियोमा हालिदिउँ हो। ए यहाँ राखौँ, इक्वल्स टु 25b, नाइनलाई उता लगिदिउँ हो। अनि यो बीलाई के गरौँ त? यता ल्याइदिउँ फेरि। A divide by b equals to 25 by 9। कति आयो त मेरो रेसियो? ए is to बीको रेसियो कति रहेछ त? 25 is to 9 रहेछ। ल, यसमा छ त कन्फ्युजन कसैलाई? यस्तो पनि क्वेसन सोधिरहेको हुन्छ तपाईँहरूलाई। ल भन्नुहोस् त, यसमा छ कसैलाई केही डाउट? छैन है। जस्ट के गर्ने? सल्भ गरिदिने र ए र बीलाई छुट्याइदिने। हामीले यो स्टेप चाहिँ यो तिनवटा स्टेप चाहिँ मिस्टेक गर्नु भएन है। यो तिनवटा स्टेप चाहिँ मिस्टेक गर्नु भएन। ल, अर्को छ, if A is to B equals to 3 is to 4 and B is to C equals to 6 is to 5, then A is to C is भनेर सोधेको छ हो। मेरो ए is to बीको भ्यालु दिइरहेको छ 3 बाई 4, मतलब ए बाई बीको भ्यालु कति दिइरहेछ? 3 बाई 4 भनेर दिइरहेछ हो। त्यसै गरी बी is to C भनेको बी बाई सीको भ्यालु कति दिइरहेछ? 6 बाई 5 दिइरहेछ। त्यसो भए ए बाई सीको भ्यालु पत्ता लगाऊ। अब यताबाट म के गरिदिन्छु त? एलाई एक्लै पारिदिन्छु र यताबाट के गरिदिन्छु त? सीलाई एक्लै पारिदिन्छु हो। हेरौँ, पहिला मल्टिप्लाई गरौँ। 4 ए इक्वल्स टु कति भइदियो त? 3 बी। अब मैले एलाई एक्लै पारिदिउँ, A equals to 3 b by 4 भयो। ए को भ्यालु आइसक्यो मेरो हो। अब यहाँबाट के गर्छु त? सीलाई एक्लै पार्छु हो। 6 into c, 6 c equals to 5 into b, 5 b। C बराबर कति भइदियो त? 5 बी बाई 6 भइदियो। अब यही दुइटा भ्यालुलाई के गरिदिन्छु त? यहाँ हालिदिन्छु। ए भनेको 3 b by 4 whole divided by c भनेको 5 बी बाई 6। अब गरौँ, 3 b by 4 into यो 6 कहाँ जान्छ? माथि जान्छ। मुनि के रहन्छ? 5 बी। बी बी काट्यो, 2 2 जा 4, 2 3 जा 6, 3 3 जा 9 अनि 5 2 जा 10। Therefore A is to सीको रेसियो कति रहेछ त? 9 is to 10 रहेछ। ल, यसमा छ त कन्फ्युजन कसैलाई भन्नु त? यसमा छ कसैलाई कन्फ्युजन? छैन। ल, तपाईँहरूले भोलि यो तिनवटा क्वेसन गर्नु है। म तपाईँहरूलाई क्वेसन दिन्छु। If x minus 1 divide by root under x plus 1 equals to root under x minus 1 divided by 2 plus 2, the value of x is A मा छ 9, B मा छ 25, C मा छ 16। यो क्वेसन सार्नु है सबैले, यो होमवर्क तपाईँहरूलाई। अर्को क्वेसन छ, if x is to y equals to 8 is to 9, the ratio of 7x minus 4y divided by 3x plus 2y is कति? अप्सनमा छ 5:4, 10:21, 7:5, डीमा छ 3:2 हो। अर्को question, what is the value of 3 को पावर m plus 3 को power m plus 1 divided by 3 को पावर m plus 3 minus 3 को पावर m plus 1 बराबर कति? एमा छ 1/6, बीमा छ 1/2, सीमा छ 1, डीमा छ 0। ल, यो तिनवटा क्वेसन चाहिँ तपाईहरुले होमवर्कको रूपमा गर्नु पर्यो, भोलि मलाई देखाउनु पर्यो है। क्वेसन सार्नु भयो सबैले?